हाम्रा जिन्दगीका निर्णयहरू, हाम्रा छनौटहरू, हाम्रा चोइसेसहरूले हाम्रो जिन्दगीलाई निर्देशित गर्छन्। हामी जिन्दगीमा कस्तो निर्णय गर्छौँ त्यसैका आधारमा हाम्रो जिन्दगीले एउटा नयाँ दिशा प्राप्त गर्दछ। एउटा सानो प्रसङ्ग हजुरहरूको अगाडि राख्न चाहेँ। एउटा जङ्गलमा एउटा गुँडमा चराहरू बस्दथे अनि चराका थुप्रै चल्लाहरू थिए। ती चराका बच्चाहरू निष्फिक्री भएर जङ्गलमा उड्थे अनि त्यो चराको आमालाई लाग्थ्यो कि यिनीहरू निष्फिक्री हिँडिरहँदाखेरि यदि कतै सिकारी आएर तिनीहरूलाई जालमा नफसाउन्। त्यसै कारणले आमाले ती बच्चाहरूलाई सधैँ सम्झाउँछिन् कि तिमीहरू उड्दाखेरि विचार गरेर उड कि सिकारी आउँछन् अनि जाल फिजाउँछन्, तिमीलाई चारो हाल्छन्, जाल फिजाउँछन् अनि तिमीहरूलाई पक्रेर लान्छन्। बच्चाहरू पनि आमाको कुरा सुने जस्तो गर्दथे। उनीहरूलाई थाहा थियो कि सिकारी आएर यस्तो गर्छन्, तर उनीहरूले कहिल्यै पनि त्यो कुरालाई सिरियसली लिँदैनथे। एक दिन चारो खोज्नको लागि आमा धेरै पर जानुपर्ने स्थिति आयो अनि आफ्ना चल्लाहरूलाई आमाले भनिन् कि म चारो खोज्न अलि पर जाँदैछु, तिमीहरू यो कुरालाई विचार गर्नु कि सिकारी आउँछन्, चारो हाल्छन्, जाल बिछाउँछन् अनि तिमीहरूलाई फसाउँछन्, त्यो नगर्नु, तिमीहरू विचार गरेर आफ्नै गुणमा बस्नु। आमा जान्छन्, त्यही बिचमा एकजना सिकारी आउँछन्। सिकारी आएर चारो हाल्छन् अनि जाल बिछाउँछन् अनि सबै चल्लाहरू ती बच्चाहरू के गर्छन् त भन्दाखेरि त्यो जालमा फस्दछन् अनि आफै भनिरहेका हुन्छन् कि सिकारी आउँछन्, चारो हाल्छन्, जाल फिजाउँछन् अनि फसाउँछन्। त्यो चारो खाँदै जालमा फसिरहँदाखेरि पनि ती बच्चाहरूको चल्लाहरूको मुखबाट यी शब्दहरू निस्किरहेका छन्। त्यो देखेर कोही परबाट एकजना साधु आइरहेको देखेर साधु अचम्ममा पर्छन्। यिनीहरूलाई भनी त रहेका छन्, तर जे भनिरहेका छन् यसलाई व्यवहारमा उतार्न सकिरहेका छैनन्। हामी जबसम्म मन, वचन र कर्ममा एकरूपता ल्याउन सक्दैनौँ, जब त्यहाँ हार्मनी हुँदैन, तबसम्म हामीले जानेका कुराहरूले हाम्रो जिन्दगीमा बदलाव ल्याउँदैनन्। त्यसै कारणले हामी जे भन्छौँ, जे सोच्छौँ त्यसलाई व्यवहारमा उतार्नु जरुरी छ। हामी मानिसहरूलाई सोध्यौँ यदि भने सुखी कसरी हुने, आनन्दित कसरी हुने भनेर हामीले कसैलाई बाटोमा सोध्यौँ भने हर कोहीले जवाब दिन सक्छ कि सबैसँग मिठो बोल्नुपर्छ, सबैसँग राम्रो व्यवहार गर्नुपर्छ, अरूलाई खुसी राख्ने प्रयास गर्नुपर्छ, त्यो गऱ्यौँ भने हामी खुसी हुन सक्छौँ। यो थाहा नहुने मान्छेहरू एकदमै बिल्कुलै कम हुन्छन्, तर जिन्दगीमा सुखी र आनन्दित हुने व्यक्तिहरू निकै कम हुन्छन्, किनभने थाहा त सबैलाई हुन्छ तर व्यवहारमा त्यसलाई उतार्न सकिरहेको हुँदैनन्। त्यसै कारणले हामीलाई जे थाहा छ, हामीलाई जे जानेका छौँ, जे कुरामा हामी गर्व गर्छौँ त्यसलाई व्यवहारमा उतार्ने कोसिस गरौँ। Try to make it practical, त्यसलाई जिउने कोसिस हामीले गर्नुपर्छ। हामीले जानेको कुरालाई अनुभवमा उतार्ने कोसिस गर्नुपर्छ, तब मात्र हामी जिन्दगीमा सुखी र आनन्दित हुन सक्छौँ। हामीले जानेका छौँ यसले हाम्रो जिन्दगीमा केही फरक पार्दैन, जब व्यवहारमा उतार्छौँ तब बल्ल यसले हाम्रो जिन्दगीमा सार्थक अनि देख्न मिल्ने, देख्न योग्य देखिने गरी हाम्रो जिन्दगीमा सकारात्मक परिवर्तन आउँदछ। त्यसै कारणले live what you think, live what you say. जे जान्नु भएको छ, जे सोच्नु भएको छ त्यसलाई व्यवहारमा उतार्ने कोसिस गर्नुहोला र त्यसलाई अनुभवमा उतार्ने कोसिस गर्नुहोला। Thank you all so much.